यो हाम्रो पात्रो भन्ने छ नि एउटा एप, त्यही डाउनलोड गरिरहेको छु म, प्रायः त्यसैमा न्युज हेर्छु। मैले अस्तिदेखि नै विचार गरिरहेको छु कि यो हाम्रो पात्रोलाई पनि यो रासपा पार्टी मन पर्दैन कि, कहिले पनि रासपा पार्टीको न्युजमाथि हेडलाइन्समा ल्याएको हुँदैन कि यसले। हेलो, यो हाम्रो पात्रो मैले उप्रेतीकै हो भनेको सुन्छु, उप्रेती नै अरे यसको मालिक चाहिँ। यहाँ छोरी होइन म, मेरो मायालु होइन बालेन शाह, हाल्नु पर्दैन। खोल्न खोज्छु त्यसको बाउको के घुम्छ घुम्छ यार, के घुम्छ घुम्छ, त्यो बाख्रालाई घुम्ने लागे जस्तो गरेर घुम्छ नि, घुमेको घुमै गर्छ, खोलिँदै खोलिँदैन। के गरेको के गरेको? अच्छा मलाई नडर न तिमीहरू, नडर। छोरीले प्रधानमन्त्री, भोलिको प्रधानमन्त्री चाहिँ छोरीको मायालु हो भनेर तिमीहरू नडर न यसरी। तिमीहरूको पनि भोलि केही काम बनाइदिउला न, केही काम राम्रो खालको काम भयो भने पैसा दिएर होइन, नदिकन। कतै मेरो ठाउँमा यहाँ भत्क्यो छोरी, यहाँ बाटो भत्केको छ भनेर भन, म भनिदिन्छु, बालेन सरले बनाइदिनुहुन्छ। तर घुम्न चाहिँ छोड न, कति घुमेको, खोलेर हेरौँ भनौँ छैन हो, कस्तो हो यो? साँच्चै भनेको यो हाम्रो पात्रोलाई पनि रिस छ क्या यो रासपादेखि। म कहिले पनि रासपाको न्युजहरू माथि हेडलाइन्समा देख्दिनँ, म अस्तिदेखि वाच गरिरहेको छु के। म उमेर 42 पुगेर 63 लाग्यो भन्दा हुन्छ, म आँखा त ए म त नदेख्ने भन्दा देख्ने चिज, देख्ने भन्दा नदेख्ने चिज छिटो देख्छु। छिटो घुम्न बन्द गर, खोलेर हेरौँ भन, बटारेको बटारे बटारेको। म चाहिँ न्युज प्रायः त्यसैमा हेर्छु कि जे पनि। मैले हिजो जेन्जीको घटना पनि त्यसैमा हेरेको थिएँ। कसम मलाई 5-5 मिनटमा खोलेर, राति नसुतिकन 5-5 मिनटमा त्यो फेसबुक खोलेर समाचार खोलेर सुतेको त याद छ नि मलाई। तिमीहरूले यति यति गरिरहेछौ, यति गरिरहेछौ, यति यति खेदो गरेको छ, ठैभरि भगवान् यति खेदो गरेको छ। मैले भने नि यो राजनीतिमा मात्रै होइन, मान्छेको जीवनमा पनि कसैले एउटा आफ्नो उसले केही गल्ती गरेको छैन र हात धोएर त्यसको पछि लाग्छ भने नि समय लाग्ला, अलिकति ढिलो छिटो होला, तर कसम होला भगवान्ले देखाउँछन् के, सहेको सिद्ध हुन्छ के मान्छेको। मैले भने नि यो राजनीतिमा मात्रै होइन के, मान्छेको परिवारमा जतासुकै जहीसुकै यो लागु हुन्छ के। यो चाहिँ मैले भनेको छु नि, मैले जहिले भनेको छु, नडराउनु नबिराउनु के, नडराउनु अनि नबिराउनु, बुझेको हो नि। मैले लैजाऊ बालेन शाहलाई, रवि सरलाई जुनसुकै लैजाऊ, तिमीहरूका इन्टरनेसनल कोर्टमा लान्छौ कि भगवान्का थान अगाडि लान्छौ, काम्दैनन्। आफूले गलत गरेको छैन भने नि कामिँदैन, नजर झुक्दैन। तर आफू गलत छ भने साना भुराको अगाडि पनि आफ्नो नजर झुक्छन् के। मैले धेरैचोटि भनिरहेको छु, तिमीहरूले यति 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 भन्न बाँकी राखौ नि, जनतालाई देखाउँदैछन्। तिमीहरूले जहिले हाम्रा कार्यकर्ता र हाम्रा कार्यकर्ता तिमीहरूको भोलिन्टियर र के र के भनेर मऱ्यो होइन। तिमीहरूले हिजो ती 76जना भाइ बिनाको घटना फुक्क बेइज्जती हो, पहिला जलेको अनि गोली चलेको भनेर घोकाएर मऱ्यो होइन। तिमीहरूको एउटा झन्डा जल्दाखेरि तिमीहरूले झन्डै देश जलाएन होइन, तर त्यो भाइ बिनाको पहिला जलेको अनि गोली चलेको भनेर घोक्न भ्यायो होइन तिमीहरूले। अब रवि लामिछाने जेलबाट निस्किएको, भागेको जेलबाट, रवि लामिछाने सर नभागेको भए त्यो जेलमा मारेको भए कसले जिम्मेवार हुन्थ्यो? मैले भनेको थिएँ तिमीहरूलाई पहिल्यै, मैले भिडियोमा भनेको थिएँ, रवि लामिछाने जुन दिन जेलबाट निस्किन्छ नि त्यो दिन नेपालको राजनीतिमा भुइँचालो जान्छ भनेर मैले भनेको थिएँ। मेरो भिडियो हेर गएर जाऊ तिमीहरू। तिमीहरूले यति धेरै खेदो गरेको थियो नि, यति धेरै खेदो गरेको थियो नि तिमीहरूले। मेरी आमा भगवान् सहेको सिद्ध हुन्छ के, सहेको नि सिद्ध हुन्छ। तिमीहरूका लागि जहिले तिमीहरूका कार्यकर्ता र तिमीहरूका भोलिन्टियर ठुला थिए, तर जहिले पनि रासपाका लागि जनता ठुला थिए कि। म जहिले भन्थेँ जनता जनार्दन हो, जनताले हो पुर्याउने माथि, अनि पछार्ने पनि तिनै जनताले हो। हामीले एकचोटि मौका मागेको, रासपा पार्टीले मौका एकचोटि मागेको, दुईचोटि तिनचोटि होइन, एकचोटि 5 वर्ष मौका दिएर हेर्नु हामी कस्तो गर्छौँ भनेको। हेर्दै जाऊ अब तिमीहरू, बेइज्जती हो।